मलाई एकजना साथीहरूले के भन्यो भन्दाखेरि शेरबहादुरजीको र हाम्रो तिनवटा नेताहरूको घर नजलाइदिए भए हुन्थ्यो। अनि उनी चाहिँ नि त्यो तिनीहरूका तीन नेताको कसैको पनि समर्थक पनि होइनन्, यो आन्दोलन हुनुपर्थ्यो भन्नेका पक्षधर हुन्। मलाई नै अचम्म लाग्यो। अनि यो किन, के अर्थमा भन्नुभयो तपाईँले? अहिलेसम्मको इतिहासमा सबभन्दा बदनाम भनेको मार्कोस परिवार, उनीहरू अमेरिका भागे र उसको निजी निवासमा खोज्दाखेरि इमेल्डा मार्कोस भनेको उनको श्रीमती थिए। कुनै समय विश्व सुन्दरी पनि सायद सेलेक्टेड भएको थिइन्। त्यो कन्स्टिट्युसन थिइन् कि प्रतियोगी थिइन् कि छनौटै भइसकेकी थिइन्, मलाई थाहा छैन है। मोडेल हुन् इमेल्डा भन्ने। 4000 त उनको चप्पल थियो त्यहाँ। कतिपय त नोकमा चाहिँ त्यो चप्पलको नोकमा के सेन्डल भन्छ नि, त्यो नोकमा सुन जोडिएको थियो। त्यो सबै सङ्ग्रहालय भनेर बसेको छ। त्यो जलेको भएदेखि के हुन्थ्यो भन्दाखेरि उनीहरू भिरै हुन्। नजलेको हुनाले एउटा इतिहासले के देख्यो भन्दाखेरि तानाशाहहरूले देशलाई योसम्मको शोषण गर्छन्। अहिले यी नेताहरूको नजल्या भएदेखि त्यहाँ धेरै किन त्यसको भग्नावशेषबाट, त्यहाँ जलेका खरानीहरूबाट, बचे खुचेका टुक्रा टाक्रीहरूबाट देखियो नि त, त्यहाँ देखियो नि त।
पैसाका खात खातै देखियो। अब उहाँहरूका कार्यकर्ताले त फेरि होइन यो अन्तैको भन्नु होला कि, तर हामी यदि सूचना पाएको गलत छैन भने होइन,
हो होइन, त्यो देखियो। अनि उनले के भन्यो भन्दा यो देखिन पर्ने थियो, यो सुरक्षित हुन पर्ने थियो जस्ताको तस्तै। त्यो भए त अहिले यिनीहरू बोल्न पनि सक्ने थिएनन् नि, त्यो सुरक्षित भएको भएदेखि त
उहाँहरू पनि के कन्फर्म हुनुहुन्छ भने आफ्ना कुकर्मका जे जे परमार्थ थिए ती नष्ट भए।
नष्ट भए।